नेपालको बाह्य क्षेत्र अत्यन्तै सबल बन्दै गइरहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा यहाँहरूले डेटा पाइसक्नु भएको छ। चालु खाता 167 अर्बले बचतमा रहेको छ भने शोधनान्तर 284 अर्बले बचतमा रहेको अवस्था छ। त्यसैगरी विदेशी विनिमय सञ्चित वृद्धि हुँदै गएको छ। मसँग यही 15 गते चैत्र 15 गतेसम्मको तथ्याङ्क छ, जसअनुसार 18 अर्ब 53 करोड अमेरिकी डलर हाम्रो सञ्चित पुगेको अवस्था छ। यो सँगै 2079 वैशाखमा 6.55 महिनाको कभरेजमा झरेको आयात क्षमता वृद्धि भएर 14 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न सक्ने पर्याप्तता हामीसँग छ। त्यस्तै ब्याङ्किङ क्षेत्रमा पनि पर्याप्त मात्रामा तरलता छ। हामीले तरलता खिचिरहेको अवस्था छ। यसबाट ब्याजदरमा समेत कमी आएको छ। ब्याजदरको स्थायित्वको लागि नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोर लगायत इफेक्टिभ मेकानिजमहरू अपनाएको छ। 2081 माघमा ब्याङ्कहरूको कर्जाको ब्याजदर 8.55% औसतमा छ। चालु आर्थिक वर्षको सुरुदेखि चैत्र मसान्त चैत्रको हिजोसम्म भनौँ 21 गतेसम्मको अवस्था हेर्दाखेरि ब्याङ्कहरूले कुल 307 अर्ब थप निक्षेप सङ्कलन गरेको देखिन्छ भने 315 अर्ब कर्जा प्रवाह गरेको अवस्था छ। नेपाल राष्ट्र बैंकले यसरी यी तथ्याङ्कहरू समेतलाई हेर्दै आफ्नो जिम्मेवारी निर्वाह गर्ने सिलसिलामा 2076 चैत्र 24 गते 5 वर्ष कार्यकालको लागि मलाई यस गरिमामय संस्थाको गभर्नरको रूपमा नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो अवसर प्रदान गर्नुहुने नेपाल सरकार मन्त्री परिषदप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आज नेपाल सरकारबाट प्राप्त भएको उक्त जिम्मेवारी पुरा गरी मलाई सुम्पिएको जिम्मेवारीलाई बिट मार्ने अवस्थामा म आइपुगेको छु। सन् 2019 को अन्त्यतिर सुरु भएको विश्वव्यापी कोभिड महामारीका कारण अधिकांश आर्थिक गतिविधिहरू प्रभावित भई नेपाल लगायतका विश्व अर्थतन्त्र उल्लेख्य रूपमा सङ्कुचन हुन पुगेको थियो। उक्त महामारीबाट पुनरुत्थान नहुँदै रुस र युक्रेनको तनावका कारण सिर्जित उच्च मूल्यवृद्धिको सामना संसारले गर्नुपर्यो। यस्तो चुनौतीका बावजुद यस ब्याङ्कले लिएको सजग र समय अनुसारका उपयुक्त नीतिगत व्यवस्थाका कारण समग्र आर्थिक स्थायित्व कायम हुन सकेको छ। मुलुकको बाह्य क्षेत्र अघि तथ्याङ्कमा भने झैँ सुदृढ छ। वित्तीय क्षेत्रको पुँजी पर्याप्तता र तरलता नियामकीय आवश्यकताभन्दा माथि नै छन्। ब्याजदर व्यवसाय मैत्री रहनका साथै कोभिड पश्चात चुलिएको मूल्यवृद्धि क्रमशः कम हुँदै हाल ब्याङ्कले तय गरेको मौद्रिक नीतिको लक्ष्यभित्र नै रहेको छ। यसै बीचमा कोभिड-19 सङ्क्रमणबाट जनधनको ठूलो क्षति हुन गएको छ। सङ्क्रमणको त्रासका बावजुद यस ब्याङ्कका समस्त कर्मचारी वर्गको सक्रिय भूमिकाबाट ब्याङ्कको काम कारबाहीलाई सदैव निरन्तरता दिन सकिएको छ, सम्भव भएको छ। यस्तो विषम परिस्थितिमा समेत आफ्नो कर्तव्यलाई सम्झिँदै सम्पूर्ण सेवाभावले ब्याङ्क सेवामा खटिनुहुने समस्त नेपाल राष्ट्र बैंक कर्मचारी परिवार धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरू सबैप्रति म आभारी छु। त्यसैगरी ब्याङ्किङ समुदायले पनि आफ्नो सेवालाई असहज अवस्थामा पनि निरन्तरता मात्रै दिएको छैन, आफू पनि बाँच्ने र ग्राहकलाई पनि बचाउने उद्देश्यसहित यस ब्याङ्कको निर्देशनलाई व्यवहारमा उतारेको छ। यसले ब्याङ्किङ क्षेत्र चलायमान मात्र नभई यस क्षेत्रप्रति सर्वसाधारणको आगाध आस्था र विश्वास बढेको छ। कठिन परिस्थितिमा पनि आफ्नो सेवालाई निरन्तर राख्ने समस्त ब्याङ्किङ समुदायप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।